नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज तपाई मकर राशि भएका प्रिय महानुभावहरू, तपाईको लागि कार्तिक महिना के कस्तो खालको योगहरू रहेको छ त, यहाँको लागि जागिरका कुराहरू, यहाँको लागि धन सम्पत्तिका कुराहरू, व्यापार बिजनेसको कुराहरू, हैन, स्वास्थ्य सम्बन्धीका कुराहरू, वैदेशिक यात्राका योगहरू, अझ तपाईको लागि त यति बेलाको समयको बढी पाटोमा अमेरिकन सरकारले नेपालीहरूको लागि डिभी चिट्टा लटरी जुन आवेदन खुल्ला गरेको छ, यो तपाईको लागि पर्छ, कुन दिनमा भर्ने, कस्तो रहन सक्छ, यी सम्पूर्ण प्रकारको विषयवस्तु म तपाईको माझमा राख्न चाहन्छु। यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। सुरुमा त ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी यहाँको लागि चर्चा गर्न चाहन्छु। दोस्रो स्थानमा भने शनि ग्रह विराजमान छन् र त्यसैगरी तेस्रो स्थानमा भने राहु ग्रह विराजमान छन्। त्यसैगरी पञ्चम स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन् भने सातौं स्थानमा मङ्गल ग्रह विराजमान छन्। नवौं स्थानमा भने केतु ग्रह विराजमान छन्। दशौं स्थानमा भने सूर्य ग्रह र बुध ग्रह विराजमान छन्। यहाँको लागि एघारौं स्थानमा भने यहाँको लागि शुक्र ग्रह विराजमान छन्। र यहाँको लागि यो त भयो ग्रह गोचरहरू कसरी बसेको छ भन्ने विषयवस्तुको जानकारी। तपाईको लागि यो कार्तिक महिनामा के कस्ता खालको योगहरू बनाएको छन् त, तपाईलाई विविध विषयवस्तुको पाटोमा यो भिडियोमा तपाईलाई सम्पूर्ण विषयवस्तुहरू खुलाउन चाहन्छु। तपाई मकर राशि भएका प्रिय महानुभावहरूको लागि तपाई लग्न भन्ने बित्तिकै ज्योतिषको बढी पाटोमा सबैभन्दा महत्त्वपूर्ण हो। जसरी ज्योतिषको बढी पाटोमा नक्षत्रको महत्त्व हुन्छ, त्यसरी र राशिको पनि त्यत्तिकै महत्त्व हुने गर्दछ। म तपाईँको माझमा चाहिँ आजको भिडियोमा नक्षत्र वाइज सिरिजको बढी पाटोमा पनि चर्चा गर्न चाहन्छु। तपाईँ केवल मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको मकर राशि हुनको लागि कुन कुन नक्षत्रबाट तपाईँलाई प्रत्यय गर्न सक्छ, त्यो नक्षत्रको स्वामी कुन हो, राशिको स्वामी कुन हो, यही विषयवस्तुको विशेष खुलासा म तपाईँको माझमा आजको भिडियोमा गर्न चाहन्छु। त्यसैले पनि यो भिडियो तपाईँको लागि निकै रोचक हुनेवाला छ। जो कोहीले यो विषयवस्तुमा रहेर यो प्रकारको नक्षत्रको पाउसँग सम्बन्धको यो विषयवस्तुमा रहेर तपाईँको लागि कसैले पनि चर्चाहरू गर्दै गर्नुहुन्न। जुन यो बढी पाटोमा रहेर तपाईँलाई नक्षत्र अनुसारबाट यो दिन शुभ हो र यो दिन तपाईँलाई अशुभ हो भन्ने विषयवस्तुको जानकारी कसैले दिँदै दिँदैन। यो यति धेरै हार्डपट्टि पाटो छ कि यति धेरै मेहनत गरेर तपाईँको माझमा भिडियो ल्याउनको लागि एकदम धेरै दुःख कष्ट छ। हो, तपाईँको माझमा यही दुःख कष्ट र यही प्रकारको विषयवस्तु तपाईँको लागि कसरी यो भिडियो प्रभावकारी हुन सक्छ, तपाईँको लागि यो भिडियो कसरी तपाईँलाई जुन रिसर्चको बढी पाटो रहन सक्छ, कसरी यो भिडियो तपाईँलाई सिकाइको माध्यम रहन सक्छ, कसरी यो भिडियो तपाईँलाई बुझ्नको लागि सरल रहन सक्छ, के रहेछ भन्ने विषयवस्तुको विशेष जानकारीहरू तपाईँको माझमा ल्याउँदै अनि क्रममा म आज तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि जानकारी गराउँदैछु। मकर राशि हुनको लागि यहाँको लागि चाहिँ कुन कुन नक्षत्रमा पर्छ त भन्दाखेरि यहाँको लागि एउटा कुरो त उत्तराषाढा नक्षत्रबाट यहाँको लागि पहिलो चरणको पाउमा चाहिँ जहाँ तपाईँलाई धनुराशि पर्छ भने तेस्रो चौथो को पट्टि पाटो, दोस्रो तेस्रो चौथोको पट्टि पाटोमा चाहिँ तपाईँ मकर राशि पर्नुहुनेछ, जहाँ उत्तराषाढाको दोस्रो तेस्रो चौथोमा चाहिँ। त्यसै गरी यहाँको लागि श्रवण नक्षत्रको पहिलो चरण, दोस्रो तेस्रो र चौथो चरणमा तपाईँ मकर राशि पर्नुहुनेछ। त्यसै धनिष्ठा नक्षत्रको चाहिँ पहिलो चरण र दोस्रो चरणमा पनि तपाईँ मकर राशि पर्नुहुनेछ, जहाँ आज ती व्यक्तित्वको लागि चर्चा गर्न चाहन्छु। तपाईँको लागि तपाईँको नाम भोबाट आउँछ, जाबाट आउँछ, जीबाट आउँछ, तपाईँको नाम खीबाट आउँछ, खुबाट आउँछ, खेबाट खोबाट आउँछ, तपाईँको नाम गा र गीबाट आउँछ भने तपाईँको राशि हुनेछ मकर राशि। मकर राशिको बारेमा चर्चा गर्न चाहन्छु। अगाडि बढ्न चाहन्छु। यति बेलाको टाइमिङमा तपाईँको राशिको स्वामी भनेको शनि ग्रह हो, दोस्रो स्थानमा छन्। दोस्रो स्थानमा बसिरहेको शनि ग्रह यो वक्र छ, उल्टो छ, तपाईँको शिरतिरको फल दिँदैछ। किन फल दिँदैछ, के हुन्छ त भन्दाखेरि शिरतिरको फल दिँदैन भन्दा वक्र हुँदाको टाइममा कुनै पनि शुभ ग्रह वक्र भयो भने यसले दुई गुणा फल दिन्छ भने वक्र भयो भने त्यसको केही नेगेटिभ परिणामहरू ग्रह गोचरले दिने गर्दछ। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई चाहिँ तपाईँको राशिको जुन स्वामी हुन्छ नि, तपाईँको राशिको स्वामी शनि ग्रह चाहिँ वक्र छन्, तपाईँको शिरतिरको फल दिने गर्दछ। तर यही महिनामा फेरि यसले आफ्नो यात्रा चाहिँ फेरि मार्ग गतिमा अथवा सुल्टो यात्राहरू गर्दछ। त्यो भएको हुनाले तपाईँलाई विशेष केही महत्त्वपूर्ण प्रकारको काम कार्यहरू तपाईँको लागि चाहिँ यो बढी पाटोमा चाहिँ बन्नेवाला, यो खालको परिस्थिति तपाईँलाई रहनेवाला छ तपाईँ मकर राशि भएका प्रिय महानुभाव। दोस्रो स्थानबाट के हेरिन्छ त भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। दोस्रो स्थान त मूलतः तपाईँलाई एउटा धन सम्पत्तिको हाउस हो। दोस्रो स्थान मूलतः तपाईँको एउटा बाढीको हाउस हो। दोस्रो स्थान मूलतः तपाईँको एउटा यो कुटुम्बसँग जोडिएको हाउस हो हैन। तपाईँलाई यो दोस्रो स्थानले तपाईँसँग भएको धनको कुराहरू हेरिने गर्दछ। तपाईँको लागि यो बेलाको टाइममा शनि ग्रह त एउटा राशिमा त खुद 2.5 वर्ष रहने गर्दछन्, अर्थात् यो वर्ष नभइकन आउने 82 सालको वैशाख महिनाको 6 गते, त्यो पनि 12 बजेर चाहिँ 5 मिनट 31 सेकेन्डसम्म शनि ग्रह कुम्भ राशिमा रहने गर्दछन्। त्यो स्थानमा चाहिँ धन सम्पत्तिकोपट्टि पाटोमा सेभिङकोपट्टि पाटोभन्दा बढी अलिकति खर्चको पाटो चाहिँ तपाईँलाई रहनेवाला हो। मैले तपाईँलाई आज कार्तिक महिनाको फल बताउँदा बताउँदै तपाईँलाई त्यो बेलासम्मको केही कुराहरू जानकारी थोरै दिइरहेको परिस्थिति छु। किनभने तपाईँलाई आम्दानी त तर केही स्लो गतिमै हुने हो, तर तपाईँको लागि केही खर्चको मामिलाहरू अलिकति बढ्छ कि भन्ने खालको पाटो चाहिँ यसले इन्डिकेट गराउनु छ। किनभने तपाईँको लागि जान्नुपर्ने विषयवस्तु हो, किन तपाईँको राशिको स्वामी चाहिँ कहाँ कहाँ कसरी गोचर गर्दैछ भन्ने विषयवस्तु चाहिँ ज्योतिषमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने गर्दछ। त्यो नै बुझेन भने बुझिन्न। राशि तपाईँको मकर राशि र मकर चाहिँ त मकरको स्वामी चाहिँ के हो त भन्दाखेरि मकरको स्वामी चाहिँ शनि ग्रह। तपाईँको राशि चन्द्रमा चाहिँ मकर राशिमा रहेको हो, चन्द्रमालाई चाहिँ हैन, तर राशिको स्वामी चाहिँ जुन तपाईँको राशि बसेको जुन स्वामी छ, जुन घरको स्वामी, त्यो चाहिँ तपाईँको लागि शनि ग्रह हो। शनि ग्रहले दृष्टि दिए बस्दाखेरि यो टाइममा तपाईँ आफन्त नातागोता इष्टमित्रहरूसँग केही न केही कुराहरूमा योपट्टि पाटोमा तपाईँ थोरै अलिकति केही विचार भावना परिस्थितिहरूबाट अलिकति तपाईँलाई अलिकति मानसिक रूपबाट कतिपय कुरामा विचलित रहनुहुन्छ कि भन्ने खालको पाटो हो। तपाईँले भन्नु खोजेको कुराहरू तपाईँले कसरी बुझ्नुभयो? तपाईँ परिवार इष्टमित्रहरूमा तपाईँले धेरै कुराहरू गएर समय दिनुहुन्छ, तर तपाईँले उनीहरूले भन्ने बित्तिकै ल्याएर कतिपय कुराहरू गरेर नाइ भनेर भन्नुहुन्न, तर तपाईँ हरेक कुरालाई गएर समय दिएर काम गरिहाल्नुहुन्छ। तर तपाईँलाई परेको बेलामा चाहिँ अलिकति गर्न सक्ने, अलिक कम गर्ने हो कि भन्ने खालको पाटो रहन सक्छ। जस्तो तपाईँलाई यति बेलाको पट्टि पाटोमा महत्त्वपूर्ण प्रकारको चाडबाडहरू पर्छ भने यसो गरौँ न भनेर भन्दाखेरि तपाईँले भनेको कुरालाई इन्कार गर्न सक्ने अथवा त्यो कुरालाई मेरो समय मिल्दैन भन्न सक्ने होइन। तपाईँलाई कुनै पनि प्रकारको त्यस्तो खालको केही अप्ठ्यारो वातावरण चाहिँ तपाईँलाई परिवार इष्टमित्रहरूबाट बनाउँछ भने धन खर्चको चाहिँ प्रभावहरू अलिकति बढी रहन सक्छ। यो कुरामा तपाईँले केही सावधानीहरू भने अवश्य पनि राख्नुपर्ने हुन्छ। तर यहाँ यसको दृष्टि चाहिँ अलिकति विच्छेदात्मक रहने गर्दछ, किनभने सुख स्थानमा रहँदाको दृष्टि देख्दा चाहिँ यसले तपाईँको लागि चाहिँ आमाको स्वास्थ्यकोपट्टि पाटो, तपाईँ आफ्नै छातीकोपट्टि पाटो होइन, यहाँको लागि जहाँ तपाईँलाई यसले चाहिँ अलिकति पीडाबोध हुन सक्छ होइन। अथवा जस्तोलाई यो स्थान भनेको प्रेमको हाउस पनि हो, हृदयको हाउस पनि हो, हृदयमा चोट पर्न सक्छ। कोही कसैले तपाईँलाई केही वचनहरू केही शब्दहरू प्रहार गरेर ती शब्दहरूले पर्न सक्छ, तपाईँलाई केही चोटहरू पर्न सक्छ। यहाँ विचारका चोटहरू कुरा गरेको छु, शारीरिक चोटको कुरा गरिरहेको छैन मैले यहाँ तपाईँलाई। किनभने तपाईँलाई यो खर्च बनाउनुको साथसाथै तपाईँलाई केही चिन्ताहरू बनाउन सक्ने, भित्रभित्र चिन्ताहरू लिइरहन सक्ने खालको स्वभावहरू पनि तपाईँमा यसले विद्यमान छन्। तर यो स्थानबाट सम्पत्ति हेरिनु, सम्पत्तिका कुरामा कतै न कतै कुराहरूमा यो परिस्थितिकोपट्टि पाटोमा के कुराहरूको खड्को महसुस अथवा के कुराहरू खड्किएको जस्तो हुन्छ नि। खड्को भनेको तपाईँलाई यहाँ दुर्घटना होइन कि केही कुराहरूको विचारहरूको खड्को क्या, तपाईँलाई त्यस्ता खालका केही कुराहरू चाहिँ रहन सक्ने खालको योग चाहिँ तपाईँलाई बनिरहेको अवस्था छ। यसको दृष्टि अर्को सातौँ चौको दृष्टि जहाँ अष्टम स्थानमा छ, अष्टम स्थानबाट गुप्त रहस्यमय कुराहरू हेरिन्छ। यो स्थानमा रहँदा चाहिँ तपाईँलाई ब्याक पेन सम्बन्धीको कुरामा ध्यान दिनुहोला, खुट्टा सम्बन्धीको कुरामा ध्यान दिनुहोला होइन, यहाँले यस्ता कुरामा ध्यान दिनुहोला जहाँ तन्त्रको पट्टि पाटोमा तपाईँलाई विशेष केही कृपाहरू रहन सक्छ होइन, जहाँ तपाईँलाई कालीहरू, भगवतीहरू होइन, यस्ता दुर्गाहरू, यस्ता खालका चाहिँ अलिक तपाईँलाई केही चाहिँ जुन कडा खालका देवताहरू हुन्छ नि, हो यस्ता खालका देवताको तपाईँलाई विशेष कृपाहरू रहन सक्छ। यो तपाईँले केही साधनाहरू केही मन्त्रहरू गर्दा तपाईँलाई अझ बढी राम्रो खालको योग चाहिँ रहनेवाला छ। यसको दशौँ चौको दृष्टि जहाँ आम्दानीको स्थानमा छ, यहाँ आम्दानीको स्थानमा रहँदै गर्दा चाहिँ तपाईँलाई यहाँको यसले चाहिँ केही कुराको यात्राहरू बनाउने होइन, केही कुरा आम्दानीको बढी पाटोलाई आम्दानीका विषयवस्तुलाई तपाईँले प्राप्त गर्नको लागि केही यात्राहरू गर्नुपर्ने, तपाईँ एउटा कामबाट अर्को काममा तपाईँ जान पर्ने खालको परिस्थिति पनि तपाईँलाई यसले बनाउन सक्ने खालको होइन। अथवा कतिपय कुरामा चाहिँ आम्दानीको बढी आउन लागिरहेका विषयवस्तुको बढी पाटो चाहिँ आम्दानी भइसक्नु लाग्यो, हात परिसक्नु लाग्यो, विषयवस्तु चाहिँ अन्तिम अन्तिममा गएर रोकिन सक्ने कि अथवा कामहरू बिग्रिन सक्ने भन्ने अर्थ लगाउन सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनु होला। जुन आफ्नो हात पार्नको लागि कसरी त्यो कामलाई चाहिँ आफ्नोपट्टि पार्ने भन्ने कुरालाई चाहिँ गएर तपाईँले सबैभन्दा महत्त्वपूर्ण प्रकारको प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने खालको योगहरू रहिरहेको परिस्थिति छ। तर तेस्रो स्थानमा राहु छ। राहुको पोजिसन धेरै राम्रो छ यहाँको लागि। दोस्रो स्थानमा शनि ग्रह बस्दा चाहिँ यसले दास सम्बन्धीको कुराहरू, खानपिन सम्बन्धीका कुराहरू, बोलीका कुराहरू, तपाईँ कतिपय कुराहरू तपाईँ आफ्नो बोली पनि अलिक कडा रहन सक्ने खालको योहरू रहन सक्छ। किनभने तपाईँलाई समयले पनि त्यस्तो खालको पाठ सिकाइरहेको भएको हुनाले कतिपय कुराहरू चाहिँ तपाईँलाई अलिक कडा लाग्न सक्छ। तपाईँको स्वभाव तपाईँले मैले राम्रै बोलिरहेको छु भन्ने लाग्ला, तर कतिपय कुरामा चाहिँ गएर कस्तो कडा बोलेको, कस्तो रुखो बोलेको, यस्तो राम्रै गर्दा गर्दै त्यस्तो खालका परिस्थितिहरू चाहिँ सिर्जना गराउन सक्छ है। त्यो कुरामा चाहिँ के कुराहरू तपाईँलाई महत्त्वपूर्ण प्रकारको विषयवस्तु चाहिँ सूचना दिएको, जानकारी दिएको, जुन कुराबाट तपाईँलाई राम्रो प्रकारले अगाडि बढ्नुहोस् भन्ने एउटा सजेसन दिइरहेको छु। तेस्रो स्थानको राहुलाई धेरै राम्रो मानिन्छ। अहिले पराक्रममा वृद्धि रहन सक्ने होइन, तपाईँ एउटा काम कर्मनिष्ठ तरिकाले अगाडि बढ्न सक्ने खालको एउटा व्यक्तित्वको रूपबाट तपाईँलाई झल्काउँछ। यसले तपाईँलाई छाती सम्बन्धी निमोनियाको बढी पाटोमा चाहिँ ध्यान दिनु होला, धुवा धुलो एलर्जीको बढी पाटोबाट चाहिँ ध्यान दिनुहोस्। तर अरू पराक्रमको बढी पाटोमा काम कार्यमा धेरै वृद्धि राम्रो गर्न सक्छ। तपाईँको बसेको स्थान नजिकै कहीँ कतै चाहिँ शिव मन्दिरहरू रहन सक्छ, जहाँ सोमबारको दिनमा चाहिँ त्यहाँ गाईको दुध लगेर तपाईँले चाहिँ ओम नमः शिवाय भनेर लगेर चढाइदिनु हुँदाखेरि सबैभन्दा उपयुक्त राम्रो रहनेवाला छ। र त्यसै गरी पञ्चम स्थानमा भने यहाँको लागि देवगुरु बृहस्पति छ। तपाईँ विशेष एउटा भाग्यमानी मान्छे हो क्या। बृहस्पतिको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। तर यो कारक ग्रह पनि यति बेलाको टाइममा चाहिँ वक्र छ होइन, उल्टो छ, उल्टो गतिमा अथवा वक्र खालकोपट्टि बाटोमा गयो हिँडिरहेको अवस्था छ। बृहस्पतिले गर्दा तपाईँलाई विगतमा भइसकेका चिन्ता तनावहरू भइरहेका विषयवस्तु कतिपय कुराहरू रिगरेर आउन सक्छ कि भन्ने खालको पाटो पनि अर्थ लाउन सक्दछ। त्यो कुरा पनि तपाईँले केही विचार गर्नुपर्ने खालकोहरू बनिरहेको अवस्था छ। त्यसै गरी तपाईँको लागि यसले यसको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। भाग्यमा एउटा नयाँ प्रकारका ढोकाहरू खोलिनेवाला छन्, पढाइ लेखाइकोपट्टि पाटोहरू एउटा राम्रो गतिमा जानेवाला छ होइन। सन्तानको सुख तपाईँलाई विशेष प्रकारको मिल्नेवाला छ, किन यो महिनाकोपट्टि पाटोमा अधिकांश टाइमिङ तपाईँलाई सन्तान सुखको योग छ। शेयर बजारको विशेष कृपाहरू तपाईँलाई रहन सक्छ। शेयर बजारहरूले राम्रो प्रकारको वातावरणहरू तपाईँलाई दिन सक्छ, किन भन्दाखेरि पञ्चम स्थानको स्वामी केन्द्रतिर गएर बस्यो भने शेयर बजारले राम्रो बनाउनेवाला छ। त्यहाँ झन् शुक्र ग्रह त झन् तपाईँलाई लक्ष्मीको धन सम्पत्तिकै कारक ग्रह हो, त्यसले झन् अझ नराम्रो बनाउने भने त कुरै त रहँदै रहेन। तर पनि फेरि तपाईँलाई शुक्र ग्रह चाहिँ यहाँ शुक्र र बुध ग्रहको चाहिँ कम्बिनेसन मिल्नेवाला छ। कहिलेबाट त भन्दाखेरि कार्तिक महिनाको 11 गतेबाट र कार्तिक महिनाको 21 गतेसम्मको भित्रको समयमा चाहिँ शुक्र ग्रह र बुध ग्रह लाभ स्थानमा रहेर जुन फल दिँदैछ तपाईँलाई विशेष प्रकारको धनहरू लाभ हुनेवाला छ क्या। यो महिनाको यहाँहरूलाई तेस्रो हप्तासम्मको पाटोमा तपाईँलाई विशेष प्रकारको कृपाहरू हुनेवाला छ। तर यहाँलाई दशौँ स्थानमा यहाँको लागि चाहिँ कर्म स्थानमा, राज्य स्थानमा बुधादित्य नामक राजयोग पनि बनिँदैछ। तपाईँलाई यो सानो कुरा पनि होइन है, राम्रो खालको योग हो। तपाईँ सरकारी जागिर खान चाहनुहुन्छ, त्यो विषयवस्तु तत् विषयवस्तुमा लाग्न चाहनुहुन्छ, अभ्यास गर्दै जानुहोस्, मिल्न सक्ने खालको योग छ होइन। कर्मले तपाईँलाई राम्रो प्रकारको एउटा प्रशंसित बनाउन सक्छ, काम गरेर खान सक्ने आफ्नै पाखुराले आफ्नै बलले त्योपट्टि पाटोलाई तपाईँले दर्शाउनु छ भने एक्स्ट्रा मेमोरीहरू टेक्निकल सम्बन्धीका विषयवस्तुले तपाईँलाई धेरै राम्रो बनाउन सक्छ। ठेक्का पट्टा इन्जिनियरिङ सेक्टरहरूले तपाईँलाई राम्रो बनाउन सक्ने खालकोपट्टि पाटो छ, तत् विषयवस्तुपट्टि पाटो राम्रो रहन सक्ने खालको छ भने तपाईँलाई योपट्टि पाटोमा चाहिँ के कुरामा ध्यान दिनु भन्दाखेरि सुख स्थान भनेको तपाईँको पैतृक प्रपर्टीको हाउस हो। यो स्थानको कारक ग्रह चाहिँ मङ्गल ग्रह हो। तर यो यहाँको लागि चाहिँ यो महिनाको पट्टि पाटोमा कार्तिक महिनाको 9 गतेसम्म भने यो आफ्नो घरबाट छैटौँ स्थानमा जाने र छैटौँ स्थानमा जाँदाखेरि तपाईँको आमाको स्वास्थ्यमा समस्या पनि आउन सक्छ होइन। फेरि यो निचो हुँदैछ, त्यो कारणले गर्दा पनि तपाईँको आमाको स्वास्थ्यमा समस्या आउन सक्छ। पुरापुरी यो महिनामा चाहिँ आमाको स्वास्थ्यकोपट्टि पाटोलाई आमाको चिन्ताहरू चाहिँ तपाईँलाई विशेष रहने भएको हुनाले यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने खालकोपट्टि पाटो रहन सक्छ भने नवौँ स्थान धर्मकर्म स्थानमा केतु ग्रह बसेको छ, यो डिट्याचमेन्ट हो। तपाईँले कतिपय कुरा संस्कार र संस्कृतिको कतिपय कुराहरूलाई गर्दा तपाईँले अवलम्बन त गर्नुहुन्छ, तर कसरी अवलम्बन गर्नुहुन्छ, कसरी मान्नुहुन्छ भन्ने खालको पट्टि पाटो हो क्या। तर आफैले मैले कसरी मानिरहेको छु, के गरिरहेको छु, ए अरूले भन्दा भिन्न तरिकाले अलिक भिन्न भिन्न तरिकाको भिन्नै प्रकारको आफ्नै प्रकारको शैलीहरू तपाईँमा विद्यमान रहने गर्दछन्। यो पनि तपाईँको लागि आफ्नो विचार, आफ्नो भावना शुद्ध, आफ्नै मन चाहिँ यसले ठिकै बनाउन सक्छ। यसले केही राम्रै बनाउने हो, ठिकै बनाउँछ, धेरै नराम्रो त बनाउँदैन, केही सामान्य कुराहरूभन्दा बाहेक अरू कुरा तपाईँलाई धेरै कुराहरू राम्रो रहनेछन्। तर यो महिनाको बढी पाठमा शुक्र ग्रहले घर परिवर्तन गर्नेवाला छन्। कहिले त भन्दाखेरि कार्तिक महिनाको 21 गते शुक्र ग्रह वृश्चिक राशि छोडेर धनु राशि मण्डलतिर जाँदैछन्। त त्यो गताको समयमा चाहिँ तपाईँलाई यो महिनाको तेस्रो हप्ताबाट उताको समयमा अथवा 20 गते पछाडिको टाइममा तपाईँको लागि चाहिँ वैदेशिक यात्रातिरको योगहरू तपाईँ अवलम्बन गरिरहनु भएको थियो, भिसाको पर्खाइमा हुनुहुन्थ्यो भने यस पछाडि चाहिँ तपाईँलाई भिसाहरू लाग्न सक्ने खालको चान्सेस बढी छ। होटेल लाइन सम्बन्धीका कारोबारले तपाईँलाई राम्रै बनाउन सक्छन्, स्टडीकोपट्टि पाटोलाई विदेशकोपट्टि पाटोलाई राम्रै बनाउन सक्छन्। तर सन्तानको स्वास्थ्यमा केही कुराहरूमा अलि सामान्य समस्याहरू आउन सक्छन्। खानपिनमा विशेष ध्यान दिनु होला। किन भनिरहेको छु भन्दाखेरि सन्तानको स्थान भनेको तपाईँको शुक्र ग्रह यहाँको आफ्नो घरको ग्रह आफ्नो घरबाट आठौँ स्थानमा गएको छ भनेको सन्तानमा केही स्वास्थ्यहरू समस्या आउन सक्छन् अथवा सन्तानलाई केही पढाइ लेखाइपट्टि पाटोमा केही बढी खर्चहरू भनिदिन सक्छन्। यो कुरा पनि तपाईँले सावधानीहरू दिनुपर्ने, सावधानी राख्नुपर्ने खालको योगहरू तपाईँ मकर राशि भएका प्रिय महानुभाव तपाईँलाई बनिरहेको अवस्था छ। तपाईँले यो महिनाको पट्टि पाटोमा कुन कुन कुरामा ध्यान दिनुपर्ने खालको योग छ त भन्दाखेरि तपाईँले यो महिनाको पट्टि पाटोमा भगवती काली दुर्गाको तपाईँले यी मन्त्रहरूको केही विशेष साधनाहरू के गर्नुहोस्, त्यो तपाईँलाई विशेष कृपा रहन सक्ने खालको योग छ। सकारात्मक प्रकारको योगहरू तपाईँलाई बनिरहेको अवस्था छ। तपाईँले यो पट्टि पाटोमा गणेशको आराधना गर्नुहोला। मङ्गलबारको दिनमा तपाईँले केही शुद्ध प्रकारको भोजन गर्नुहोला, होइन, माछा मासु लसुन मसुन नखाइकन शुद्ध तरिकाले भोजन गर्नुहोला। धेरै कुराबाट तपाईँलाई केही कुराहरूबाट राम्रो रहन सक्नेछ। कामको नयाँ प्रकारको जिम्मेवारीहरू तपाईँलाई बोध हुन सक्नेछ। कामको नयाँ जिम्मेवारी तपाईँलाई हात पर्नेवाला छ। कुनै काम गर्न चाहनुहुन्छ भने काम मिल्न सक्ने खालको योग तपाईँलाई बनिरहेको अवस्था छ। कामले तपाईँलाई साथ दिन सक्ने खालको योग छ। व्यापार बिजनेसको बढी बाटोमा त मङ्गल ग्रह बसेको छ। तपाईँलाई यसले निर्माणसँग सम्बन्धित सेक्टर राम्रो रहन्छ। यहाँलाई इलेक्ट्रिक सम्बन्धीको सेक्टर पनि तपाईँलाई राम्रो रहन्छ। व्यापार बिजनेसहरू तपाईँलाई केही राम्रो हुनेवाला छन्। यो महिनाको उत्तरार्धको समयबाट उता तपाईँलाई विशेष केही राम्रो हुन सक्छ भने यहाँको लागि यो महिनाको बढी पाटोमा तपाईँले गर्न खोजेको काम कार्यहरू लक्ष्यमा पुग्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको योग चाहिँ तपाईँलाई बनिरहेको अवस्था छ। यो कुरा चाहिँ तपाईँलाई भन्नै पर्ने हुन्छ। तर तपाईँ मकर राशि हुनुहुन्छ, तपाईँलाई अहिले यति बेलाको समयमा डिभी चिट्टा लटरी यो समय रहन्जेलको समयमा कति समयभित्रसम्म भर्ने भन्ने विषयवस्तु हुन्छन्। तपाईँलाई कुन कुन नामबाट कुन कुन अक्षरबाट तपाईँको यदि नाम आएछ भने तपाईँको लागि चाहिँ यो डिभी चिट्टा लटरी भर्न उपयुक्त रहन सक्छ भन्ने विषयवस्तु चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँको राशि मकर राशि आउँछ। तपाईँको चाहिँ उत्तराषाढा नक्षत्रबाट तपाईँको नाम चाहिँ दोस्रो चरणको पाउ जहाँ उत्तराषाढाको भोबाट जाबाट जीबाट आउँछ भने तपाईँको राशि हुन आउँछ मकर। तपाईँको लागि चाहिँ डिभी चिट्टाहरू भर्न पर्ने समयहरू चाहिँ यस्ता छन्। तपाईँको लागि फेरि यो नक्षत्रमा चाहिँ सूर्य ग्रह बलवान हुने गर्दछ र सूर्य ग्रह तपाईँको फेरि कर्म स्थान पनि छ। तपाईँलाई केही विशेष प्रकारको केही लाभ त हुनेवाला छ। निचो भएर बसे तापनि जे भएर बसे तापनि तपाईँलाई चाहिँ आखिरीमा त तपाईँ केन्द्रमा गएर बसेको छ। नक्षत्रको स्वयं पनि सूर्य ग्रह रहनु र सूर्य ग्रह केन्द्रमै गएर रहनुले तपाईँलाई विशेष लाभ हुनेवाला छ। तपाईँ त्यो भित्रमा तपाईँ पर्नुहुनेछ। तपाईँको नाम भे जहाँ तपाईँलाई दोस्रो उत्तराषाढाको दोस्रो चरणको पाउ भो जा जीबाट आउँछ भने तपाईँलाई विशेष खराब दिनहरू छन्। खराब दिनहरूमा तपाईँले कुनै पनि प्रकारको शुभ कार्य नगर्नुहोस्। जब डिभी चिट्टा लटरीहरू पनि भर्दै नगर्नुहोस्, कुनै पनि लेनदेनहरू सरसापटहरू कुनै पनि यस्ता केही चिजहरू गर्दैन अरू जुन त्यो तपाईँले आफूले बुझ्नुहुन्छ जहाँसम्म लाग्छ। खराब दिनहरू भनेको 1 गते खराब छ, 6 गते खराब छ, 8 गते खराब छ, 10 गते खराब छ, 15 गते खराब, 17 गते खराब, 19 गते खराब, 24 गते खराब, 26 गते खराब, 28 गते तपाईँलाई खराब दिनहरू रहिरहेका छन्। खराब दिनहरूमा कुनै पनि प्रकारको काम कार्य सकभर तपाईँले गर्दैन अरू लिने कुराहरूको केही किनमेल गर्नेको कुराहरू होस्, कुनै पनि विशेषहरू यो दिनमा सकभर नगर्नु होला। यो दिनमा गरिएको केही कुराहरूले चाहिँ तपाईँलाई दीर्घकालीन तरिकाले भविष्यसम्म राम्रो रहँदैन। यो चाहिँ तपाईँलाई नक्षत्र अनुसारबाट तपाईँलाई भो जा जीबाट तपाईँ व्यक्तित्वको लागि मात्रै यो शुभ दिन हो, अरूको लागि होइन है। फेरि अरू नाम हुनेहरूको लागि चाहिँ यो दिन तपाईँलाई खराब हो, तपाईँलाई यो दिन चाहिँ खराब हुन्, अरूहरूको लागि चाहिँ शुभ दिन हुन् है। अब तपाईँको यदि मकर राशि नै आउँछ, श्रवण नक्षत्रबाट आउँछ भने श्रवण नक्षत्रमा चाहिँ चन्द्रमा ग्रह बलवान हुने गर्दछ। तपाईँको चन्द्रमा पनि यति बेला राशिको नै मकर राशिमा पर्ने भएको हुनाले चन्द्रमाले कहाँ कहाँ गोचर गर्दा भने सिंह राशिमा गोचर गर्दा र धनु राशिमा गोचर गर्दा चाहिँ अलिकति सावधानी रहनु, त्यो दिनमा तपाईँलाई समस्याहरू पर्न सक्छ भन्ने बाटो। तर नक्षत्र अनुसारबाट तपाईँको नाम श्रवण नक्षत्रबाट खी खु खे खोबाट आउँछ भने तपाईँको चन्द्रमा हुन्छ। र चन्द्रमा हुनेहरूको लागि चाहिँ यति बेला मकर राशिको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ के छ त भन्दाखेरि जुन अन्त्य साढे सातीको दशा चल्छ तपाईँहरूलाई चाहिँ अलिकति मानसिक रूपबाट विचलन रहन सक्ने चिन्ता तनाव चाहिँ तपाईँको लागि हुन सक्ने खालको पाटो चाहिँ रहन सक्छ। जसको नाम खी खु खे र खोबाट आउन सक्नेहरूलाई चाहिँ खराब दिनहरू यस प्रकार छन्। 2 गते खराब, 7 गते खराब, 9 गते खराब, 11 गते खराब, 16 गते खराब, 18 गते खराब, 20 गते खराब, 25 गते खराब, 27 गते खराब र 29 गते पनि तपाईँलाई खराब दिनहरू रहिरहेको छ। त्यसै गरी तपाईँको धनिष्ठा नक्षत्रबाट आउँछ। धनिष्ठा नक्षत्रबाट तपाईँको नाम चाहिँ गा र गीबाट आउँछ भने तपाईँको जुन धनिष्ठा नक्षत्रमा चाहिँ मङ्गल ग्रह विराजमान रहनेछन्, योमा चाहिँ मङ्गल ग्रह बलियो हुनेछ। यो नक्षत्रमा चाहिँ मङ्गल ग्रह चाहिँ गोचरमा यति बेला निचो छ, यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ तपाईँले। किन भन्दाखेरि तपाईँको सुखेशको स्वामी पनि हो नि त। भन्दाखेरि तपाईँले जब यहाँ सूर्य ग्रह निचो थियो तपाईँलाई उत्तराषाढाबाट तपाईँलाई मैले त्यति धेरै कुराहरूको ठुलो डर देखाइनँ। सूर्य ग्रह त आत्माको कारक ग्रह हो, तपाईँलाई त्यो पनि कर्म स्थानमा गएर बुद्धादित्य नामक राजु पनि गएर बनिरहेको परिस्थिति छ। फेरि अष्टमको स्वामी केन्द्रमा जानु नि त तपाईँलाई त्यो राम्रै पक्ष हो नि त। किन अष्टम स्थानबाट जुन तपाईँलाई गुप्त रहस्यमा कुराहरू हेरिन्छ नि हो, अष्टम स्थानबाट पराक्रम स्थानमा जानु भनेको त्यो त काम कार्यहरू बढ्न सक्ने नयाँ प्रकारको कामको जिम्मेवारी आउनु हो भनेदेखि यहाँ तपाईँको धनिष्ठा नक्षत्र चाहिँ मङ्गल ग्रह चौथो स्थानको स्वामी, त्यो पनि फेरि आफ्नो घरबाट चौथो स्थानमा, त्यो पनि सातौँ स्थानमा गएर निचो हुनु भनेको तपाईँलाई केही सामान्य व्यापार बिजनेस अथवा केही कुराहरूको अथवा कुटनीति मर्यादामा तपाईँ सरसल्लाहहरू दिनु, आफूभन्दा साना मान्छे भाइहरूसँग डिस्कसहरू समस्याहरू पर्नु, यस्ता खालको यो अर्थ लाउने गर्दछ। तपाईँलाई चाहिँ खराब दिनहरू यस प्रकार छन्। यी खराब दिनमा कुनै पनि प्रकारको शुभ कार्य तपाईँले गर्दै नगर्नु होला। तपाईँको दिनलाई मात्रै यो खराब हुन्। 1 गते खराब, 3 गते खराब, 8 गते खराब, 10 गते खराब, 12 गते खराब, 17 गते खराब, 19 गते खराब, 21 गते खराब, 26 गते खराब, 28 गते खराब, 30 गते तपाईँलाई खराब दिनहरू रहिरहेको उपस्थिति छ। यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ मसँग तपाईँ चिना जन्मकुण्डली, चिना टिपनहरू, जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ, यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ, मेरो च्यानलमा तपाईँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ र मसँग तपाईँ जन्मकुण्डली, चिना टिपनहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। जहाँ तपाईँ मेरो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुभएको छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न नभुल्नु होला। एक लाइक अनिवार्य रूपमा गरिदिनुहोस्, धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। सुझाव सल्लाहहरूको अपेक्षा राख्न चाहन्छु, विशेष प्रकारका सुझाव सल्लाहहरू तपाईँले राख्नुहोला, त्यही अनुसारबाट अगाडि बढ्ने नै छु। भन्दै अर्को दिनमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई ओझेल पर्ने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।